जिन्दगीमा पहिलोचोटि है गुरुजी, मेरो चाहिँ पहिलोचोटि उड्दैको हो।
हजुर हजुर।
तर मलाई भरोसा चाहिँ तपाईँसँग क्या, एकदम अनुभविक मान्छे भेटाइदिँदा चाहिँ खुसी लाग्यो। ल हेर्नुहोस् तल होम्स ग्राउन्ड, ल कालिम्पोङलाई देखाइदिएँ माथिबाट तपाईँहरूलाई। ल अहिले हामी कालिम्पोङ प्याराग्लाइडिङमा आइसकेको छौँ र यहाँ मेरो पुरानो दोस्त भनौँ, पुरानो दाजु, पुरानो गुरुजी अनुप दा, कस्तो हुनुहुन्छ दादा?
यस, म ठिक छु भाइ, कस्तो हुनुहुन्छ?
म पनि फाइन एकदम।
Fine, good.
आज तपाईँहरूको जग्गामा होम्स ग्राउन्डमा क्रिकेटको मनोरञ्जन लिनु पाएँ, एकदमै खुसी छु है।
हजुर हजुर हजुर। तपाईँ अब उड्नु जानु, उडेर जानुहुन्छ होला, फ्ल्याग लिएर जाने होला नि त होइन?
हजुर एकदमै हजुर, उहाँ होम्स कमिटी भनौँ न, उहाँहरूले चाहिँ एकदम आज यहाँ कालिम्पोङको प्याराग्लाइडिङबाट चाहिँ एकदम यहाँको भ्यू है उहाँहरूले उपलब्ध गराउनु भयो मलाई।
हजुर हजुर हजुर।
र ब्रो हो युट्युबमा, र उहाँ चढ्नै पर्छ भन्ने खालको प्रस्ताव राखेपछि नेभर गिभ अप है दा।
हो नि हो नि हो नि हो नि। राम्रो छ, वेदर ठिकै छ।
दा अन्त तपाईँको च्यानल कस्तो चल्दैछ?
ठिकै छ, ठिकै छ, चल्दैछ।
उहाँको पनि एउटा च्यानल छ, कुनै समय हामी मिलेर गरेको थियौँ, अनुप के पो लेख्नु भएको थियो,
हजुर हुन्छ, गरिदिउँ। अनुप, हजुर, अनुप मजरेल लेखेको छु। हजुर,
त्यो च्यानलमा पनि तपाईँले भिजिट गर्नु सक्नुहुन्छ है।
हवस्, thank you.
कस्तो छ, राम्रै चल्दैछ एकदम, हाल्दै गर्नुहोस् है।
चल ठिकै छ, ठिकै छ। हजुर हजुर, हाल्दैछ हाल्दैछ, राम्रै छ, राम्रो छ।
कालिम्पोङको टुरिज्म व्यवसाय पनि राम्रै छ। अनि स्पेसल भन्नुपर्दा उहाँको घर चाहिँ यहाँ तल होम्सको बरपिपलको त्यहाँ माथिल्लोपट्टि हो।
होम्समा बर पिपल। हजुर हजुर
कुनै समय मैले भिडियोमा पनि तपाईँहरूलाई देखाएको थिएँ भने उहाँको एउटा कला पनि छ। के कला भन्दाखेरि हर्स राइडिङ धेरैले मन पराउनुहुन्छ र हर्सको जुन स्याडल छ नि, स्याडल जिन भन्छ हामी नेपालीमा, त्यो चाहिँ यहाँ कालिम्पोङमा कसैलाई नसोध्नु, सिधै आएर अनुप दालाई भेट्यो भने चाहिँ बनिन्छ, जत्रै घोडा भए पनि बनिन्छ।
जी, हजुर हजुर हजुर, बनिन्छ, एकदम बनिन्छ बनिन्छ बनिन्छ।
ल अब उड्नुको लागि तयार है।
ओके ओके, तयार, लु जाउँ न माथि।
ल ल ल एकदमै हवस् हवस् हुन्छ।
अलिक साइन चाहिँ गरेर जाउँ न एउटा, ल एउटा साइन गरेर।
ल भन्नुपर्दा यहाँ कति रेन्ट छ अहिले अनुप दा?
हाम्रो दुई किसिमको छ, एउटा चाहिँ 3000को, 3000को चाहिँ होम्स ग्राउन्डसम्म, 5000को रेलीसम्म।
3000मा होम्स ग्राउन्ड भयो रेली। अच्छा अच्छा,
हजुर, अन्त भिडियो गर्नु भने चाहिँ हामी गोप्रो क्यामेरा दिन्छौँ, त्यसको 500 रुपियाँ अलग्गै लाग्छ।
500 रुपियाँ अलग्गै।
हजुर, लाइबिलिटी चाहिँ भरौँ न है, लाइबिलिटी चाहिँ भरेर उडौँ न, लाइबिलिटी भरिदिउँ न यो।
हुन्छ हुन्छ, ल ल है। ल तपाईँहरू पनि यो जुन डेलो एरियामा आउँदाखेरि चाहिँ मजाले इन्जोय गरेर तपाईँहरूले जानु सक्नुहुन्छ है। हवस्, तपाईँहरूलाई यही जानकारी थियो। अब उडेर देखाउने छु कस्तो के हुने रहेछ आजको फ्लाइङ है, त्यो पनि देखाउने छु, तपाईँले हेर्दै गर्नुहोस् होला। ल तल फर्म भर्नुपर्ने रहेछ है साथीहरू, एजदेखि लिएर तपाईँको डिटेल्स अनि वेट सबै तल हामीले फर्म भरिसकेपछि चाहिँ यहाँ उकालो हिँडेर जानुपर्ने रहेछ। अनि यहाँ हाम्रो पाइलट भनौँ, हजुरको शुभ नाम चाहिँ?
सुजन बसेल मेरो नाम।
सुजन बसेल। अघि पनि सोधेको थिएँ। र पाइलटको काम त धेरै साह्रो रहेछ।
हजुर,
यो कति वेट हुन्छ होला?
यो 25-30 केजी हुन्छ।
25-30 किलो।
हजुर,
आहा, यो बोकेर धेरै हिँड्नुपर्ने रहेछ है। बानी भएको हो,
हाम्रो बानी भएको
बानी भइसक्यो। ल यी हेर्नुहोस्, यो बोकेर लिएर गइसकेपछि फेरि तलबाट पनि यसरी नै उहाँहरूले प्याक गरेर गाडीमा हालेर ल्याउने है। अलिकति यो काम चाहिँ मलाई हेर्दाखेरि नै गाह्रो गाह्रो लाग्दैछ। तपाईँहरू कतिजना त उड्नु भएको होला है, कतिजनाले उडाउनु पनि हुन्छ होला होइन। र तपाईँलाई चाहिँ कस्तो लाग्छ यो काम गुरुजी?
राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर,
कति सालदेखि उडाउनु हुँदैछ?
मैले सिक्नु चाहिँ नि 2014मा सिकेको।
14मा सिक्यो।
हजुर,
अच्छा अच्छा, यो सिक्नु कति टाइम लाग्ने रहेछ?
यो सिक्नु 2-3 वर्ष लाग्छ।
2-3 वर्ष चाहिँ लाग्छ।
हजुर,
यो पहिला ग्राउन्डमै सिक्ने हो?
पहिला ग्राउन्डमा हुन्छ, त्यस पछाडि कोर्स गर्नुपर्छ,
अच्छा अच्छा, कोर्स कहाँ गराउँछ कोर्स तपाईँहरूलाई?
त्यस पछाडि इन्डियामा हो भने हिमाचलमा गराउँछ बिल्डिङमा, नेपालमा हो भने पोखरामा गराउँछ।
अच्छा अच्छा अच्छा
अहिले नेपालमा यहाँ धरान उदयपुरमा गराउनु हुँदैछ दाजुहरूले।
अच्छा अच्छा। र यहाँ हाम्रो धेरै दर्शक भाइहरू छ, उहाँहरूले पनि यो विषयलाई सिक्नु चाहिए। तपाईँ जस्तै एउटा पाइलट बन्नु चाह्यो भने चाहिँ कहाँ कन्ट्याक्ट गर्नु पर्यो उहाँहरूले?
उहाँहरूले अब नेपालमा सिक्ने हो भने धरानमा कन्ट्याक्ट गर्नु पऱ्यो।
धरानमा।
हजुर, त्यहाँनिर छ हाम्रो चिनाजाना छ दाजुहरूसँग, हाम्रो सुरेन गुरुङ हुनुहुन्छ, उहाँ दाइसँग चाहिँ सम्पर्क गऱ्यो भने उहाँले गरिदिनुहुन्छ।
अच्छा, तपाईँलाई त्यसको आइडिया छ खै अलिकति? अच्छा, अलिअलि पैसा त लाग्छ होला।
पैसा लाग्छ, पैसा तपाईँको झन्डै 2 लाख चाहिँ नि कोर्सको छ नेपाली पैसा।
पैसा त कति खर्च आउँछ? नेपाली पैसा 2 लाख रुपियाँ।
हजुर हजुर हजुर।
अच्छा अच्छा,
अनि त्यहाँ गएर बसेर खाएर आफ्नो लाग्छ खर्च।
आफ्नै खर्चमा कति भन्नुभयो?
हजुर,
2 वर्ष?
त्यहाँ 2 वर्ष बस्नु पर्दैन, त्यहाँ चाहिँ तपाईँको झन्डै 20-25 दिनको कोर्स हुन्छ।
अच्छा,
त्यस पछाडि चाहिँ नि सिङ्गल उड्नुपर्छ।
सिङ्गल उड्ने, त्यो चाहिँ कता उड्ने हो?
हजुर। त्यो चाहिँ आफू एक्लै उड्ने, 2 वर्ष आफ्नै किनेर उड्ने।
आफ्नै किनेर हो कि किनेर चाहिँ उड्ने?
हजुर।
यसो किन्नु पऱ्यो भने अहिले मूल्य कति होला नयाँ?
यसको नयाँ किन्ने हो भने तपाईँको क्यानोपीलाई मात्रै पर्छ इन्डियन झन्डै 3 लाख माथि पर्छ।
अच्छा,
सिटहरू अलग अलग हुन्छ, त्यो पनि अब कम्पनी अनुसारको हुन्छ, दाम पनि कम्पनी अनुसारकै हुन्छ।
अलग अलग छ। अच्छा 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 अच्छा, यो एकदम राम्रै ल्याउनु पऱ्यो, खोइ त फेरि डुप्लिकेट पनि होला,
हजुर। आउँदैन त्यस्तो चाहिँ नि।
त्यस्तो चाहिँ हुँदैन।
हजुर
भनेपछि अहिले तपाईँ धेरै माथि माथिबाट पनि उड्नु सक्नुहुन्छ, जस्तै त्यो जुन हेलिकप्टरबाट जम्प गरेर उडेको देख्छौँ नि हामीले,
हजुर हजुर। त्यो हामीले जम्पहरू चाहिँ गरेको छैन।
सक्नु चाहिँ सक्नुहुन्छ,
जम्प गर्नु पनि अब ट्रेनिङ लिनुपर्छ।
त्यसको पनि ट्रेनिङै हुन्छ,
हजुर, त्यो स्काई डाइभिङ गर्ने ट्रेनिङ लिनु पऱ्यो।
स्काई डाइभिङ भन्छ त्यसलाई।
हजुर हजुर, त्यसको पनि ट्रेनिङ
अच्छा अच्छा, त्यसको पनि ट्रेनिङै हुन्छ। ल साथीहरू, तपाईँहरू जति पनि न्यू जेनेरेसनको भाइ बहिनी छ उहाँहरूले पनि यो विषयहरूलाई रुचि राख्नुभयो भने राम्रो छ, स्कोप छ यसमा है, स्कोप छ नि होइन गुरुजी?
छ।
र उहाँले पनि अहिलेसम्म
कम्पिटिसनहरू भिड्नु पाउँछ सिक्यो भने, यसको पनि कम्पिटिसनहरू हुन्छ।
कम्पिटिसनमा पनि भेट्नु पाइयो। अच्छा अच्छा, राम्रै हुन्छ भनेपछि।
हजुर
ल तपाईँले सुन्नुभयो नि, अब हामी एकछिनमा उड्नेछौँ। आज त अलिक अफ सिजन भएछ है, अफ सिजनले हामी दुई भाइ मात्रै छौँ है।
हजुर हजुर। झन्डा कस्तो
र यो फ्ल्याग उहाँहरूले दिनुभएको छ, हाम्रो नेसनल फ्ल्याग, त्यो पनि लगाएर आउनु भन्नुभएको छ र यसलाई पनि लगाउने बन्दोबस्त गरेर चाहिँ हामी उड्नेछौँ। एउटा लट्ठीको जुगाड गरेर चाहिँ हामी लाउने, अनि चाहिँ हामी तपाईँहरूको अगाडि उडेर पनि देखाउनेछौँ। साथीहरू, यात्रा राम्रै छ कालिम्पोङको, तपाईँहरू भिडियोमा बनिरहनुहोस् होला है। अनि अर्को पालि यही ग्राउन्डमा फेरि ठुलै भव्य रूपमा यस्तै खालको कार्यक्रम हुने रहेछ है, जुन क्रिकेट टुर्नामेन्ट, र त्यसमा पनि तपाईँहरूलाई जतिजनाले रुचि राख्नु भएको छ तपाईँहरू आउन सक्नुहुनेछ है। र आजको चाहिँ यसमा हुन्छ होला।
ल क्यामेरा अन गर्दै, ल क्यामेरा टाढो राख्नुपर्छ।
क्यामेरा कस्तो हुनु पर्यो हाम्रो? टाढो
यसो गर्नुहोस् कि टाढो राख्नु होइन, सिधा राख्नु।
अनमा रेकर्डिङ सुरु।
हजुर, यसमै नहेरिरहनु न, तपाईँले मजाले क्यामेरा रोटेट गर्नु, तपाईँले यसो आरामले यताउता।
माथिको यस्तो होइन, यो माथि आउँछ है, टाढो राख्नु यस्तो माथितिर है, टाढोतिर।
एकदम ल,
अन गरिदिएको छु है दा।
वाइड एङ्गल हो, उयो केही
ल
कस्तो
हुँदैन
समात्न सक्नुहुन्छ टक्कै के, यो पनि आउँछ यसरी।
वन्दे मातरम है।
होइन, फेरि अप्ठ्यारो हुन्छ होला। बेला बेलामा चाहिँ अब कति सेकेन्ड चाहिँ यति होल्ड गरिदिनु होइन, फोटोहरूको लागि पनि क्या, अब त्यो फिक्स चाहिँ नपक्रिरहनु,
अहिले होइन कि एकछिन आउँदै टक्कै समातेर
ल ल, यस्तो होइन।
मजाले रोटेट गर्नु न यसरी हो।
ल यो हाम्रो रेकर्डिङ सुरु हो।
होइन एकछिनमा हुन्छ, यो टेकअप गर्नु अगाडि मजाले गरिदिनु।
अब एकछिन गरिदिइहालौँ न एकछिन अगाडि नै। सुरु छ त दा, सुरु छ, सुरु
ए सुरु छ?
ए ल
छ।
ए
साथीहरू, अब लाग्दियो, यहाँ हाम्रो पार्टनर पनि रहेछ है। अब लाग्दियो है।
हुन्छ दा, मजाले उयो इन्जोय गरेर आउनु।
ल भयो। यहाँ त कसै हिँड्नु त अप्ठ्यारो छ त हौ, लामो भयो क्या हौ।
एकैछिन हो,
होइन अहिले तपाईँ
एकैछिन
ल
एयरमा टक्कै बस्नुहुन्छ नि,
अलिकति होइन,
यो छोडिदिनुहोस् एकैछिन, छोडिदिनुहोस्,
कम्फर्टेबल भइहाल्छ।
हातै भित्रै राख्नुहोस्, हात यहीँबाट राख्नुहोस्, यहीँबाट
भित्र हाल्नुहोस्।
यस्तो,
अब चाहिँ समात्नुहोस्,
एकछिनमा फ्री भइहाल्छ तपाईँलाई नि।
ए ल ल ल, एकदम एकदम।
बस्यो भने रिल्याक्स हुन्छ तपाईँ।
ल ल, हाम्रो यहाँ साथीहरू सबैजना
एकछिन दिनुहोस्,
यो पनि भित्र हाल्नुहोस् अनि पक्रिनुहोस्
चिनाजाना छ। ल ल,
एकैछिनको लागि मात्रै है दा। ल अहिले ग्लाइडर आउँछ, यो फ्री भइहाल्छ तपाईँको हात।
एकछिनमा मात्रै।
यस्तो गरिराख्नु।
यो अफ गरेको
होइन होइन, अन छ अन छ,
अनै छ,
समात्नुहोस् नि, समात्नुहोस्, हल्का हिँडिदिनुहोस् ल, 2-3 स्टेप मात्रै ल।
त्यो फोन लक भयो, त्यो लक भएको मात्रै।
दुई तिन स्टेप चाहिँ हिँड्नु पऱ्यो।
अनि बसाएरै तान्दा न,
ल
मुनि यस,
हाम्रो पनि हालिदिनु ल दा, हाम्रो पनि हालिदिनु ल दा।
भिडियो बनाएर है साथीहरू। ल ल ल ल,
बस्नुहोस् बस्नुहोस् तपाईँ।
बस्नुहोस्
एकछिन प्रेसर आएको छैन, प्रेसर आएको छैन।
के भयो क्यामेरा तल,
कस्तो खाले फ्यासै भइदिएको हावा हेर।
एकछिन बस्नुहोस्।
एकछिन एकछिन बस्नु त, कता अड्क्यो?
एकछिन ल,
के अर्को एकछिन यो समात
एकछिन एकछिन, यो झन्डा पनि अड्क्यो।
होइन, फ्यासै भइदियो कि हावा।
के भयो
आउनुहोस् है।
म यतै यो
खासमा चाहिँ के
एक भिडियो बन्द गरिदियो।
ल यो
होइन, रिल्याक्स बस्नु तपाईँ।
रिल्याक्सै छु कि बस्नु भन्दा म झ्यापै बस्दैछु नि त, फेरि सिटमा बसेको यताले बस्दैन नि त कि,
अड्क्यो अड्क्यो, अलिकति पछाडि,
अनि के
अलिक पछाडिको। ल ल, यो रेकर्डिङ हो।
अलि हावा कम्ती भयो क्या, फ्यासै भइदियो।
हजुर रेकर्डिङ भइरहेछ।
ल लडी गयो नि हौ फर्स्ट टेकअपमा त।
होइन केही हुँदैन त, यस्तै हो एडभेन्चर्स भनेकै त।
ल एडभेन्चर हो एकदम।
बिचको तान्नु त बिचबाट।
खुट्टा खुट्टा खुट्टा
हाम्रो त आउनु भएको थियो है।
म झ्यापै बस्ने हो।
होइन अहिले चाहिँ झ्याप्पै बस्नु हुँदैन हो,
तपाईँ चाहिँ जब बस्नुहोस् भने सिटमा खप्प बस्नु नि,
यो अहिले चाहिँ एक्सन मार्कबाट
ल ल ल,
तपाईँको टेकअफ भइसकेपछि चाहिँ
हुँदैछ। यहाँ गोप्रो चेक गर्नुहोस् त,
हुन्छ, गरिदिन्छ गरिदिन्छ।
गोप्रो चेक गरिदिनुहोस् ल। ल हुँदैछ।
ठिकै।
ल ओके।
हुन्छ। ल बसिदिनुहोस्।
बस्नु सक्छ।
ल ल साथीहरू उड्यो।
झन्डा चाहिँ अलि यस्तै।
ल बबाल बबाल मजा आइदिरहेको ल है साथी हो, जिन्दगीमा यस्तो मजा पनि लिनुपर्छ है। हामी त यी आज कालिम्पोङमा उड्दिरहेछौँ आफ्नै जग्गामा। आफ्नै जग्गामा यति मजाको जग्गाहरू छ यार, तपाईँहरू आएर उड्नु चाहनुहुन्न? 3500 त रहेछ नि होइन?
हजुर
आउनुहोस् एकचोटि जिन्दगीलाई उडेर पनि हेरौँ। झिलभन्दा माथि छौँ हामी अहिले, होइन पार्टनर?
हजुर हजुर।
झिलभन्दा माथि उड्दिरहेको क्या। ओहो, हावा त यति दर्रो आउँदो रहेछ।
तपाईँले त्यो झन्डा लेफ्ट हेर्नुहोस्, छोड्नुहोस् न, छोड्नुहोस्, केही नै हुँदैन। हात छोड्नुहोस्, क्यामेरा पक्रिनुहोस्, केही हुँदैन। झन्डा अलिक अलिक टाढा राख्नुहोस् यतिको, केही हुँदैन।
ल साथीहरू,
तपाईँले हात छोड्दाखेरि तपाईँको लग सब लगाएको छ होइन, केही हुँदैन।
एकदम एकदम ल, उहाँ एकदमै अनुभवी पाइलट हुनुहुन्छ क्या, डर छैन मलाई। पहिलोचोटि हो, मजा आइदिरहेको छ। हेर्नुहोस् कालिम्पोङको नजारा, यहाँ मुनितिर देखाउनु पनि मिल्यो होइन कुरो?
हजुर हजुर, सबै आउँछ, त्यत्तिकै राख्नु।
ए यतिको सिधै छ क्यामेरा। बेला बेलामा यस्तो इन्जोय पनि गर्नुपर्छ, एडभेन्चर हो। रिभर राफ्टिङ, प्याराग्लाइडिङ सबै लाइफमा गर्ने कुरोहरू क्या। डेलोको पोखरी, कालिम्पोङले जनताले खाने पानी चाहिँ त्यही पोखरीबाट जाने हो कि क्या हो?
हजुर
वाह, डेलो त माथिबाट नजारा दर्रो देख्दो रहेछ है कुरो। क्यामेरा अलिक हाइट यतिको।
हजुर हजुर। होइन, तपाईँलाई डेलो पनि देखाएको रहेछ कि चढेर
अच्छा अच्छा अच्छा, अँ वाह, आज होम्स ग्राउन्डमा आएको धेरै नै मजा आइदियो क्या। मजाले गफ गर्दै गइदिने क्या। ऊ डेलोभन्दा माथि छौँ हामी अहिले है,
हजुर, डेलोकै लेभलमा।
डेलोकै लेभलमा अझै माथि पो लाग्दैछ मलाई त। डेलोभन्दा माथि उठिदिइरहेको होम्स ग्राउन्ड ऊ तल। आम्बो, कति मिनटको फ्लाइ हुन्छ यहाँ?
यहाँ चाहिँ तपाईँको 8 देखि 15 मिनटभित्र हुन्छ।
8 देखि 15 मिनटको फ्लाइ हुन्छ। आज यो अलिकति धुम्माले चाहिँ क्लियर देखेन है।
यहाँदेखि
ओ डेलो हेर्नुहोस् त, ओहो, तिनवटा पोखरी छ क्या डेलोमा हो।
हजुर, यहाँ माथि एउटा छ, तल एउटा छ।
यही पानी कालिम्पोङ जाने चाहिँ है।
हजुर
तिनवटा पोखरी डेलोको क्लियर। हात धेरै गल्दो रहेछ है यो क्यामेरा पक्रिनु।
हजुर।
मुनिको नजारा मजा छ। ए ल हेर्नुहोस् डेलो, डेलो पार्क, कालिम्पोङको वान अफ the famous जग्गा डेलो पार्क यही हो साथीहरू। हाम्रो मनेन
डेलोको लज चाहिँ प्लेन जस्तो देख्छ।
प्लेन जस्तो देख्ने है यो।
हजुर, प्लेन जस्तो देख्छ।
अच्छा अच्छा, ल बबल बबल। मनेन साथीको घोडा पनि रहेछ। हाम्रो मनेन साथी छ यहाँ तल। ओ मनेन, ओ मनेन साथी, रब उड्दिरहेको रहेछ भन्दैछ केटाहरूले। ओहो, उड्दिरहेको क्या। यो देशको झन्डालाई झुक्नु दिनु भएन क्या है।
हजुर।
यो देशको झन्डा हो, देशको झन्डालाई झुक्नु दिनु भएन। जस्तै हात दुखे पनि झुकेगा नै। वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। बबल क्या देख्दैको हजुर क्यामेरामा।
क्यामेरा पनि हेरिदिनुहोस् ल यता, यता क्यामेरामा हेर्नु।
ओहो बबल, मजा आइदिरहेछ जिन्दगीमा। पहिलोचोटि है गुरुजी, मेरो चाहिँ पहिलोचोटि उड्दैको हो।
हजुर हजुर,
तर मलाई भरोसा चाहिँ तपाईँसँग क्या, एकदम अनुभविक मान्छे भेटाइदिँदा चाहिँ खुसी लाग्यो। सिनियर सिनियरै छ यहाँ है कालिम्पोङमा,
सब सिनियर।
ट्रेनिङ गरेर आएकोहरू।
हजुर।
आम्मामामामा, हावा चाहिँ दर्रै आउने हो, चिसो हावा चाहिँ दर्रै आउने हो। अब तल बनाएको घर त यत्रो यत्रो ल हेर्नुहोस् कालिम्पोङ, ल हेर्नुहोस् तल होम्स ग्राउन्ड। ल कालिम्पोङलाई देखाइदिएँ माथिबाट तपाईँहरूलाई। ल हामी यहाँ माथिदेखि आएको उडेर, डेलो सेलो सबै। यो तल होम्स ग्राउन्ड हो, होम्स ग्राउन्ड यहाँ हो तल। यी ल हेर्नुहोस् कस्तो लाग्यो साथीहरू कालिम्पोङको फ्लाइ, भनिदिनु पऱ्यो क्या। ओभरअल बबालै मजा आइदिरहेको। ए यो कन्ट्रोल गर्ने चाहिँ तपाईँको दुईवटा हेडमै छ यो।
हजुर हजुर, कन्ट्रोल लाइन
अच्छा अच्छा, सिक्नुपर्ने मुख्य यही हो। कति केजी वेटसम्म चाहिँ उडाउनुहुन्छ तपाईँहरूले?
110।
110सम्म चाहिँ उडाइन्छ भनेपछि हामी नर्मलै हो, 70-75 नर्मलै हो। ए 110 उडाइने रहेछ साथीहरू, नसुर्तै चढ्दा हुन्छ यहाँ 110सम्म आएर, ओभरवेटको कुरा छैन। ल आज क्रिकेट म्याच भएको ग्राउन्ड पनि तपाईँहरूलाई देखाउन चाहियो। यो तल क्रिकेट म्याच हुँदै गरेको ग्राउन्ड चाहिँ यो होम्स ग्राउन्ड हो। ऊ माथि डक्टर गाम्स होम्स स्कुल माथि यो क्यामेरा सुरेर राख्नु है। दर्रो घुमाइदियो गुरुले त, या पाइलट पाउले त दर्रो एकछिन त घुमाइदिएर चिउै बनाइदियो नि हौ। खुट्टा सिधा हो। अब हामी होम्स ग्राउन्ड आइपुग्यो है साथीहरू, होम्स ग्राउन्ड।
प्याराग्लाइडिङद्वारा यहाँ मैदानमा उत्रिनेछ। उहाँ अहिले प्याराग्लाइडिङ गरिरहनु भएको छ र हाम्रो एक प्रख्यात भ्लगर यहाँ आइरहेका छन्।
तलबाट पनि कभर गरिदिउँ, खुट्टामाथि हो। वन्दे मातरम। ल मजा आइदियो गुरु, एकदमै बवाल छ आजको यात्रा। ल thank you. उठ्नु।